हेलो गाइस, नमस्ते, झोरली स्वागत छ मेरो युट्युब च्यानलमा। हजुर, म चाहिँ अञ्जन थापा, म चाहिँ तनहुँबाट। हजुरहरू चाहिँ कहाँबाट हुनुहुन्छ यसो भनिदिनु। आज म चाहिँ धेरै दिनपछि एकदम 2 हप्ता जति नै भयो होला मैले वनमा कतै हिँड्न नसकेर डेङ्गु लाएर सुतेको। आज चाहिँ फुपू र दिदीसँग वनमा जानको लागि निस्किएर आएको। यहाँ चाहिँ हाम्रो घर यतापट्टि डाँडो चाहिँ एउटा बाजे घर छ। यो बाजे घरमा चाहिँ आएर पानी खाँदैछ। यहाँ कस्तो राम्रो ढिकी पनि छ, सलक्क परेको छ ढिकीमा ट्याक्क परेर दिदी। त्यो काट झिक्नु न, काट काट। ट्रेडिसनल। हामी चाहिँ अहिले वनमा आइपुग्यो। अब घाँस काटेर घरतिर जानुपर्छ। आज चाहिँ राम्रो घाम लागेको छ कति दिनपछि। अब वनमा घाँस काट्न आएको छ, थुप्रै दिन भइसक्यो सुतेको। कस्तो मजाले खायो। के हो यो लाको?
गिठा।
गिठा भ्याएको ए
सेतो रहेछ डुम्सीलो लागि
होला नि। कहिले रे खाने यो जात?
अब खाने बेला हो यतिखेर। ओए
हामी त ला घर पुरानो घरतिर खोज्दै हिँडेछ, कहाँ लहरा के छ भनेर हेरौँ कति हुन्छ। ओइ कति जाने हो कि दिदी?
केही छैन
केही छैन नि। तान्नु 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 न अलि मजाले।
तिम्रो बाजे काँडै काँडा छ, आउन तिमी त।
आउन तिमी त, आउन तिमी त रे मान्छे हौ।
घरमै हुन्छ।
पखान पखाउँछु म यो मोबाइल हराएको। आइहाल्यो नि। म आउनु उयो माथि जान्छ नि फेरि। यति आएपछि म आफै तान्छु। छोडिदिउँ? छोडिदिउँ त।
बिहामा त छ क्या हो के? के लगाएर रहेछ र?
त्यहाँ एक मुठा काट्यो। अब यता काट्नै छ। यो झ्याङमा कसरी छिर्ने भन्ने कुरो भइरहेछ। दिदी चाहिँ त्यतातिर काट्दै हुनुहुन्छ, ऊ त्यता काट्दै हुनुहुन्छ। अब यहाँबाट हेरौँ कतै निस्किन्छ। अब दिदी चाहिँ यो रुख ढालेर काट्दैछ है। बेमाताले टोकेर यहाँ ल खतरन बनाइसक्यो। हातको हाल यस्तो छ। ओइ हातको हाल त यस्तो हुँदो रहेछ।
चोप निस्किँदो रहेछ कि।
यी तपाईँको भन्दा नि मेरो खतरा भए।
म झन् किर्रा काटेर किर्रा।
कति यो सबै ढालेको हो,
अँ नत्र आउँदैन आएको नि।
यत्रो बोट काटेर यहाँ एक्लै मालकिन बनेर बस्यो है झपक्क।
मालिक घाँस काटेर मालिक नै हुन्छ अरे यहाँ।
घाँस काट्ने मालिनी हामीले छुँदा नि गाली गरे भने चाहिँ कस्तो हो त? हामीले छुँदा नि गाली गरे
कसले
त्यही मालकिनले। म त हेर्न आएको, हेर बेमताले टोकेको आठो जाँठो छ। यो दिदीकोबाट थुप्रै भएछ यहाँ, एक मुठा त्यहाँ, एक मुठा, एक दुई चार छ, त्यहाँ अझ आठ। मेरो चाहिँ यहाँ चार मुठा भयो। अब उता सानो सानो दुईवटा मुठा छ त्यो मेरो यहाँ चार सानो सानो चार मुठा भयो। अब यता दुई मुठा छ अनि पुग्छ। अनि त्यता घाँस लिन आएको दिदी चाहिँ भ्याएकै छैन। दाहिने हातभन्दा देब्रे हात झन् कालो भएर रहेछ कि, यस्तो नराम्रो कालो भएर रहेछ। चोपै चोप। अब घर गएर जान्छ कि जान्न भन्ने पिर हो। अब हेरौँ के हुन्छ। ल च्याट्टै हाल छिटो। मेरो चाहिँ खुट्टा यस्तो कालो खुट्टा बनाएर हात
तपाईँ झन् त्यता हिँडेर रहेछ। घाँस पाउँदा
हे प्रभु घाँस त
लामो लामो कता पऱ्यो मैले।
हैट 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 हैट। हे प्रभु दिदी कसरी पुग्ने हो घरसम्म? कसरी कता गएको? माथि हिँड्नु न, माथि माथि हिँड्नु न साह्रो तल। तपाईँ त ओह्रालो झरेको चाहिँ कता गयो क्या? गएको बारी देखेर म जिल पारे पो। दिदीको त्यति, फुपूको यति, मेरो यति सेतो सानो छ मेरो त।
सबभन्दा मेरो जति छैन।
होइन, फुपूको पनि थुप्रै छ।
आज अन्जनले काटेको के धेरै।
मारिदिन्छु उसलाई चाहिँ कसले भन्ने होला।
मेरो त यहाँ अर्कोले कोरास गरे।
हात देखाउँ त यता।
एक दिन के त्यो बन्दीपुरबाट जानु मन लाग्यो मलाई।
है जाम्ला नि भोलि पर्सि घुम्न। यता हेर न, हात देखाउ न, हात यस्तो गरेर देखाउ न।
अब यी
ए फेरि फेरि फेरि